कस्तो देखिन्छ साथीहरू? सबैभन्दा पहिला साथीहरू तपाईँहरूले चाहिँ कमेन्ट गरिहाल्नुहोस् त साथीहरू, यो मलाई यो टोपीमा चाहिँ कस्तो देखिएको छ है, कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। एकदम दुःखद समाचार चाहिँ अहिले सुन्न पाइयो, कसलाई के भयो भन्ने हुनुहुन्छ होला साथीहरू। वाउ, 1 2 3 अशेष अनुपली ल फेरि। बाइक चलाउनलाई साथीहरू पेट्रोल चाहिन्छ है, गाडी चलाउनका लागि साथीहरू डिजल चाहिन्छ। जस्तै साथीहरू जिन्दगी चलाउन काम पनि गर्नै पर्छ साथीहरू। अथवा कसम साथीहरू यति धेरै कमिला टोकिरहेछ कि गाह्रो छ, गाह्रो छ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, स्वागत गर्न चाहे आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो साथीहरू सबैजनालाई फेरि पनि मेरो ब्लगमा चाहिँ स्वागत गर्न चाहे। साथीहरू आज चाहिँ म एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि सबैजना फिट एन्ड फाइन नै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आज चाहिँ मैले स्पेसल फर you तपाईँहरूको लागि मनोरञ्जनको लागि साथीहरू, मनोरञ्जन फुल्ले दिनका लागि साथीहरू चाहिँ मैले चाहिँ भ्लग स्टार्ट हालिरहेको छु साथीहरू। आज चाहिँ मेरो ठ्याक्कै न्यू लुक्स पनि हेर्न सक्नुहुन्छ साथीहरू। विशेष गरी मैले साथीहरू के हो भन्दाखेरि साथीहरू आज चाहिँ मैले टोपी, नेपाली टोपी लगाइरहेको छु है। किन हो भन्दाखेरि साथीहरू यसपालि तपाईँहरूलाई मैले योभन्दा अगाडिको भ्लगमा नि एकदम धेरै इन्फर्म गरिरहेको छु साथीहरू, भनिराखेको छु नि त। यसपालिको साथीहरू मैले कपाल चाहिँ यस्तो नमिठो काटेको छु है, यस्तो नमिठो, आफैलाई यस्तो देख्दा साथीहरू तोर्पे तोर्पे देखिने क्या साथीहरू, एकदम अनुहार नपऱ्यो क्या साथीहरू। त्यही भएर कस्तो आज चाहिँ भ्लग बनाउँ कि नबनाउँ जस्तो भइरहेको थियो। अनि त्यही भएर साथीहरू यस्तो किन नबनाउनु होइन, तपाईँहरूसँग यस्तो मनोरञ्जन लिनुपर्ने हुन्छ, तपाईँहरूसँग यस्तो है यसरी अपडेट हुन पाउँदा कस्तो खुसी लाग्छ साथीहरू। त्यही भएर पनि साथीहरू फाइनली मैले चाहिँ टोपी लगाएर तपाईँहरू समक्ष आइसकेको छु होइन। कस्तो देखिन्छ साथीहरू? सबैभन्दा पहिला साथीहरू तपाईँहरूले चाहिँ कमेन्ट गरिहाल्नुहोस् त साथीहरू, यो मलाई यो टोपीमा चाहिँ कस्तो देखिएको छ है, कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। अनि सो साथीहरू आज चाहिँ अब एकदम शनिबार पनि हो। शनिबार चाहिँ के हो भन्दाखेरि साथीहरू तपाईँहरूलाई त थाहै छ होइन, शनिबार चाहिँ प्रायः के हो भन्दाखेरि साथीहरू एकदम घुमघाम गर्ने समय पनि हुन्छ। अनि साथीहरू कतिपय के हुन्छ भने कतिपय साथीहरूले चाहिँ शनिबार पारेर बिदाको दिन पारेर चाहिँ साथीहरू कतिजना चाहिँ कता कता घुम्न जानु हुन्छ नि त होइन साथीहरू, विथ फ्यामिली भयो अनि विथ फ्रेन्ड साथीहरूसँग। तर फाइनली के हो भन्दाखेरि साथीहरू कतिजनाले चाहिँ कस्तो प्लान पनि गर्नुभएको हुन्छ भने बिदाको दिन चाहिँ साथीहरू घरको यति धेरै काम पनि गर्नुपर्ने हुन्छ भनेर पनि कसैले चाहिँ प्लान गरिराख्नु भएको हुन्छ होइन। एज अ सेम भनौँ न, त्यस्तै नै साथीहरू मैले पनि आज चाहिँ शनिबारको दिन विशेष गरी चाहिँ एकदम धेरै घरको कामहरू चाहिँ एकदम धेरै टार्गेट राखेको छु अनि एकदम धेरै प्लानिङ पनि छ। अनि सो साथीहरू हिजो चाहिँ मैले फ्राइडेको दिन हल्का त्यो के अरे मकैमा मल लाएर जुन के अरे कुलो बनाएको थिएँ नि साथीहरू एक खोटीको, अनि फाइनली अरू बाँकी रहेको चाहिँ साथीहरू अघि मैले बनाएँ। किनभने अब त्यो त्यतिखेर चाहिँ साथीहरू सुट गरिनँ, किनभने हिजै नै मैले यहाँहरूलाई भिडियो देखाइदिएको थिएँ होइन। अनि जतिखेर पनि के त्यो मकै खनेको मात्र देखाउनु भन्ने पनि भयो नि त होइन साथीहरू। अनि त्यही भएर साथीहरू मैले चाहिँ अघि सकेँ। अनि अब फाइनली के छ आजको काम भन्दाखेरि साथीहरू त्यस पछाडि हामीले यहाँनिर एक कट्ठा होइन यहाँनिर अलिकति तोरी थियो यो सुन्दरी चरेको ठाउँमा, अनि यो पनि त्यो पनि उखालिसकियो है। अनि उखालिसकेर साथीहरू अब त्यहाँ चाहिँ के छ भन्दाखेरि साथीहरू तोरी छरेकोमा चाहिँ एकदम धेरै सुक्खा लागिसक्यो साथीहरू। हो नि त तपाईँहरूको के हो भन्दाखेरि नि ख्याल गर्नुभएको छ साथीहरू, कहिले महसुस गर्नुभएको छ होइन, तोरी छरेको ठाउँमा अनि कोदो रोपेको ठाउँमा एकदम सुक्खा हुन्छ है, एकदम सुक्खा हुन्छ माटोहरू। अनि त्यही भएर साथीहरू त्यहाँ चाहिँ लगभग यहाँ देख्न सक्नुहुन्छ यो तोरी छरेको यस्तो माटो है, यति फुर्र फुक्को भइरहेको छ सुक्खा। अनि अब साथीहरू यहाँ चाहिँ डाइरेक्ट मकै जोतेर मकै छर्यो भने त फाइनली साथीहरू के हुन्छ भन्दाखेरि साथीहरू मकैको बिउ त सबै हराउने हुन्छ। अनि सो साथीहरू अब मैले सुन्दरीलाई पगाल आएको छु, अब यसले आज दिनमा चाहिँ कति चरिसक्छ। अनि सकेपछि साथीहरू मल पनि बोक्नु छ, मल यहाँ मल लाएर साथीहरू भरे भिजाउनु पर्नेछ यहाँ। अनि ऊ पल्लोपट्टि एउटा छ त्यहाँ पनि भिजाउनु पर्नेछ, नभिजाइ त साथीहरू एकदम खडेरीले उम्रिने चान्स चाहिँ हुँदैन, फोहोर एकदम एक कट्ठामा उम्रेन होइन। अनि त्यही भएर डुबान भएको थियो साथीहरू पोहोर पनि, अनि त्यस्तै हुन्छ होला भनेर साथीहरू यसपालि चाहिँ अलिक चतुर चनाखो भएर साथीहरू भिजाएर मात्र रोप्नु पऱ्यो भनेर। अनि अब यहाँ साथीहरू आजको के काम छ भन्दाखेरि एक नम्बरमा अघि मकै सक्यो, अब दुई नम्बरमा यो आलु अलिकति बाँकी रहेछ साथीहरू। यो यता अस्ति यो ड्याङ चाहिँ थुप्रै छ तर साथीहरू आधी आधी हाम्रो घरको मिडियमले सक्यो होइन। अनि अब बाँकी रहेको आधी आधी छ साथीहरू। यहाँ एउटा ड्याङ, दुईवटा ड्याङ, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा। दसवटामा कुनै लामो छ, कुनै छोटो छोटो छ होइन। अनि अब यसलाई साथीहरू अब हामी खनी पनि सक्नुपर्ने हुन्छ आज। एनी how खनिसकेर साथीहरू निकालिसक्नुपर्ने हुन्छ। अनि फेरि यसमा चाहिँ साथीहरू मल लगाउनु पर्दैन है, किनभने यसमा एकदम धेरै मल छ। किनभने अब यहाँ हाम्रो यो सुँगुर खोर छ नि त, यो सुँगुर खोरको साथीहरू अस्ति जुन मल बगाउँदा चाहिँ कस्तो थियो भन्दाखेरि यतापट्टिको चाहिँ तल जान्छ होइन मल। अनि यहाँको चाहिँ साथीहरू कस्तो थियो भने अस्ति तपाईँको यो साइड झर्छ नि त, अनि साइडबाट यस्तो कुलो बनाइदिन्थ्यौँ क्या, यहाँ आउँदाखेरि यो खेतमा आउँथ्यो एकदम धेरै। अनि फेरि मल पनि कति धेरै ओसारेको, यहाँ यसपालि चाहिँ यहाँ नओसारी साथीहरू, मकै लगाइदिने, यता मजाले उम्रिन्छ मकै, मल एकदम धेरै प्रशस्त छ। अनि अब त्यस पछाडि यो आलु निकालिसकेपछि के हुन्छ भन्दाखेरि साथीहरू अर्को काम भनेको मल ओसार्नु पर्ने हुन्छ। मल यो यसपालि चाहिँ एकदम व्यवस्थित गरिदिएको, यो नत्र त एकदम जाम हुन्थ्यो क्या साथीहरू यहाँ यो मल यो यहाँबाट निस्केर होइन। अनि यसपालि चाहिँ मैले अलिकति ट्रिक लगाएर साथीहरू ठ्याक्कै यहाँबाट यो ग्वालीको होइन, यो ग्वालीको ठ्याक्कै मल यता राख्थ्यो नि त गुवा पहिला भैँसीहरूको होइन, यता त्यति सुकेन। अनि त्यही भएर साथीहरू मैले यता चाहिँ पुरेर यो ठ्याक्कै मल बग्ने ऊ तल होलीमा पुऱ्याइदिएको छु। अनि यो ट्याक्कै यहाँबाट गएर साथीहरू दामी गरी बग्छ है, एकदम दामी गरी बग्छ। अनि ऊ त्यहाँ त्यो खेतमा पुग्छ। अनि त्यहाँ खेतमा यति राम्रो मकै थियो साथीहरू, ए हाम्रो छिमेकी फुपूहरूको सुँगुरले भुर्कुटै पारिदिएको छ ठुटाइ ठुटाइ। अनि त्यही भएर साथीहरू अब त्यता होस्। अनि अब चाहिँ मैले यता भएको जति चाहिँ गोडेको छु होइन, मल पनि लाग्छु। अनि अब यहाँदेखिको चाहिँ साथीहरू उयो अघि मैले जस भनौँ न होइन, आज बिहानभरि मल लगाएर ट्याङ्क पनि उठाइसकेँ। अब यहाँ यो पैनीलाई चाहिँ साथीहरू यो मल जुन सुँगुरको खोर त्यहाँबाट आउँछ नि, त्यहाँबाट आएको यो मल चाहिँ साथीहरू टक्कै यसलाई काटेर यस्तो यस्तो काटेर ऊ त यो त्यो खेतमा लानुपर्ने छ साथीहरू। अनि एकदम धेरै राम्रो हुन्छ। अनि यो मल अस्ति साथीहरू मैले पल्टाएको थिएँ नि, कमिला यति धेरै थियो है, अघि विचार गरेको साथीहरू आज पनि थोरै पल्टाएको, कमिला त टन्नै छ, टन्नै छ साथीहरू, कपालभरि टाउकोभरि परेर। अनि अब आलु खनिसक्छु कतिखेर, अनि खनिसकेपछि साथीहरू मल हल्का ओसार्नु पर्नेछ। ओसारेर साथीहरू एक कट्ठा दुई कट्ठा होइन, एक दुई कट्ठा त्यहाँ, अनि त्यहाँ हो तल अस्ति सिमल खनेको ठाउँमा चाहिँ साथीहरू त्यत्तिकै छ नि त होइन, एक कट्ठा चाहिँ हामीले सिमल खनेर जस्तोको त्यस्तै राखेको छौँ। त्यहाँ चाहिँ हामीले मल पनि लगाउनु छ, अनि त्यहाँ पनि भिजाउनु पर्नेछ। जस्ट दुई कट्ठा चाहिँ मल बोकेर होइन आज एनी how सक्नुपर्नेछ। अनि त्यस पछाडि साथीहरू जे पर्ला पर्ला, अर्को दिनमा के हुन्छ तपाईँहरूलाई म अपडेट गर्दै जाने नै छु। अब त्यही एकदम धेरै बोलियो पनि साथीहरू, एकदम धेरै होइन। अनि बोल्दै जाँदा बोल्दै जाँदा साथीहरू कता कता पुऱ्यायो तपाईँहरूलाई। अनि चाहिँ अब विशेष गरी चाहिँ अब म आलु खन्नेतिर लागिसकेँ साथीहरू। अब टोपी पनि लाएको छु बिन्दासमा है साथीहरू। यता अलिकति घाम छ, अब यता अलिअलि शीतल छ, कस्तो शीतल माग्थ्यो साथीहरू, अनुहार त कालो देख्यो त, जे नि घाम चाहिँ लाइट आउनै पर्ने रहेछ है यसरी। अनि अब फरुवाले नखन्नु भन्छ होइन, अनि त्यही भएर साथीहरू अब हातले कोट्याउनु पर्ने अरे, हातले कतिखेर कोट्याइसक्नु नि, यस्तो साह्रै झ्याउ काम यो चाहिँ। एउटा वाउ खोल्साको सुन भनेर साथीहरू केलाई चिनिन्छ भन्दाखेरि तिनटा मात्र हो, तिनटा यता रहेछ, यहाँ चारटा, ए अर्कै बोटको रहेछ, यो एउटा मात्र बोटको है, एउटा दुईटा तिनटा, कत्रो हो साथीहरू यो त, चारटा पाँचवटा, एउटा बोटमा चाहिँ फलेको साथीहरू पाँचवटा। अब यो चाहिँ अर्को बोटको है, यो चाहिँ सानो बोट रहेछ, एउटा दुईटा, यता गयो तिनटा, तिनटा मात्र बोट अनुसार फल्दो रहेछ हौ साथीहरू। यो चारटा रहेछ, चारटा।
भनेपछि अहिले मैले दुई बोट खने साथीहरू, दुई बोटमा कति आयो त? दुई बोटको 1 2 3 4 5 6 7 8 9 10 रहेछ। फाइनली गाइजहरू मैले चाहिँ अब आलु चाहिँ है एकदम खनेर पनि सकेँ साथीहरू, निकालिसक्यो। के गरेको
स्पाइडर हो नि जालीलाई।
अनुपम, के छ नि तिम्रो खबर? अनि सो गाइजहरू अब बाँकी रहेको आलु चाहिँ हाम्रो यति नै थियो नि त, यहाँ देख्न सक्नुहुन्छ है।
ठिकै छ।
यति चाहिँ साथीहरू बाँकी रहेको आलु यति निस्क्यो, अस्ति चाहिँ आधी खनिसकेको छ है।
त्यही त जाली हानिदिनु नि।
लगभग अब यति भए चाहिँ साथीहरू बर्खालाई चाहिँ मजाले बर्खा चाहिँ जानै पर्यो भनौँ न होइन।
साथी हो, जाली हानु
हाम्रो अनुपमको चाहिँ एकदम फेभरेट हो नि त आलु, अनुपम र अशेषको चाहिँ होइन।
होइन।
सो स्याड साथीहरू, एकदम दुःखद समाचार चाहिँ अहिले सुन्न पाइयो। भर्खर मात्र मैले तपाईँहरूलाई चाहिँ अब आलु कति खने है, यसपालि यति फल्यो भनेर ठ्याक्कै भिडियो मात्र गरेर साथीहरू एकछिन रेस्ट गर्नु पर्यो भनेर है, अब एकछिन रेस्ट गरेर चाहिँ खाजा खाएर मल बोकौँ भनेर साथीहरू एकछिन ठ्याक्कै है रेस्ट गरेको समयमा यसो फेसबुक मात्र खोलेको साथीहरू एकदम दुःखद समाचार चाहिँ आएको रहेछ क्या फेसबुकमा। अब त्यो के हो भन्दाखेरि साथीहरू कतिपय हामीलाई थाहा छ होइन, नेपाली सिनेमा जगतमा भनौँ न होइन साथीहरू, नेपाली सिने जगत भनौँ, नेपाली चलचित्र क्षेत्रका चाहिँ एउटा खलनायक नायक भनौँ, उहाँ चाहिँ प्राय नायकभन्दा पनि खलनायकको भूमिकामा ज्यादा हामीले रुचाएको क्या होइन, रुचाएको पात्र हुनुहुन्छ। उहाँ चाहिँ अब खलनायक मात्र होइन, उहाँ चाहिँ एउटा जस यो हाम्रो नेपाली सिने जगतको चाहिँ एउटा स्तम्भ भनौँ न होइन, एउटा स्तम्भ खम्बा नै हुनुहुन्थ्यो। अब हुन त हामी मन नजन्मेदेखि नै उहाँको फिल्म एकदम धेरै उहाँले धेरै खेलिसक्नु भएको थियो, तथापि पनि हामी सानैदेखिको उहाँको एकदम ठुलो फ्यान, पहिलादेखि हामीले अब मुभी हेर्दै आएको उहाँको एकदम हामीले जब उहाँको फिल्म हेर्थ्यौँ एकदम डर लाग्थ्यो है, किनभने उहाँको खलनायक त गुन्डामा एकदम त्यस्तो खतरा खेल्नुहुन्थ्यो। अनि फाइनली अब अहिले उहाँको न्युज सुन्दा त ओएमजी भइरहेको छ है, मैले त नसोचेको क्या, एकदम अनएक्सपेक्टेड ला हो कि होइन भन्ने पनि भयो। किनभने साथीहरू अब यस्तो के हुन्छ भने नि, अहिलेको सामाजिक सञ्जालमा कतिपय सत्य पनि लगाउँदैन नि त, कतिपयलाई झुटो तरिकाले पनि गरेको हुन्छ। योभन्दा अगाडि हाम्रो जुन एउटा वरिष्ठ कलाकारै हुनुहुन्थ्यो रामचन्द्र अधिकारी होइन, उहाँ एउटा चाहिँ मेरीबासे, उहाँले प्राय राम्रो भूमिका गर्नुहुन्थ्यो। उहाँको पनि उहाँको निधन भयो भनेर हार्दिक श्रद्धाञ्जली। अनि जस्तै हाम्रो सुरवित पण्डितजीको पनि होइन, सुरवित पण्डितको पनि लगाइदिनु भएको थियो। त्यस्तो अब झुटा समाचार पनि ल्याउँथ्यो। अनि यसो मैले त ला होइन होला भनेर साथीहरू त्यही भएर यसो जेन होइन सर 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 हेरेँ नि त साथीहरू, अनि होइन होला भनेर साथीहरू यसो हेरेँ सबै जस फेसबुकभरि नै एकदम उहाँको चाहिँ एकदम त्यो हार्दिक श्रद्धाञ्जली फोटोहरू आइरहेको छ। अनि मलाई चाहिँ यस्तो कस्तो स्याड कस्तो निशब्द भयो क्या, ला होइन होला भने। अनि त्यही भएर साथीहरू हामीले यसो मैले यो भनिराख्दा ला कसलाई के भयो भन्ने हुनुहुन्छ होला साथीहरू। प्रायः हामीले अब हामी नेपाली चलचित्र हेर्ने गर्छौँ होइन, त्यसमा कतिपयमा चाहिँ उहाँको चाहिँ एकदम नायकभन्दा पनि साथीहरू खलनायक रूपमा होइन भूमिका निर्वाह गर्नुहुन्थ्यो। अनि अब एकदम भनौँ न साथीहरू उहाँले चाहिँ हाम्रो नेपाली सिने जगतमा मात्र होइन, उहाँले चाहिँ बलिउड भनौँ पाकिस्तानी मुभीहरू पनि खेल्नु भएको थियो। अब बलिउडमा नै जस देशलाई नेपाललाई चाहिँ नेपालको नाम राख्न सक्षम हुनुहुन्थ्यो। अब उहाँ त्यस्तो प्रख्यात वरिष्ठ अब नेपाली सिनेमा जगतको स्तम्भ खम्बा हुनुहुन्थ्यो। उहाँको चाहिँ आज निधन हुनुभएछ। अब उहाँलाई चाहिँ हामीले के भनेर चिनिन्छ भन्दाखेरि साथीहरू प्रायः राते काइँला भनेर होइन, पहिला हाम्रो यो जस्तै नेपाली कथानक चलचित्र चिनोमा चाहिँ उहाँले चाहिँ खलनायक भूमिका खेल्नु भएको थियो, जसमा चाहिँ राते काइँला भन्ने है, राते काइँला धेरै माथि खै के भन्ने साथीहरू, त्यो डाइलेक्ट भन्दाखेरि ठ्याक्कै हामीलाई चाहिँ सुनिल थापाको याद आउँछ हो साथीहरू। ठ्याक्कै हाम्रो नेपाली चलचित्र जगतका एउटा वरिष्ठ बलिउडमा नाम राख्न सफल, साथै एउटा हाम्रो नेपाली सिने जगतका स्तम्भ खम्बा नै उहाँको आज चाहिँ असामयिक निधन। जस्तै अब मैले यसो सबै हेरेँ, हेर्दाखेरि साथीहरू बुझ्दाखेरि यसो हृदयघातको कारणले चाहिँ साथीहरू उहाँको निधन भएको रहेछ है। अनि त्यही भएर साथीहरू सबैले अलिकति अस्ति योभन्दा अगाडि हाम्रो भनौँ न होइन, नेपाल जस यता इन्डियन आइडलमा को विजेता प्रशान्त तामाङको पनि
होलीमा जारी गरौँ आइहाल्छ।
ल हृदयघातले नै मृत्यु भएको थियो। अनि अब त्यस्तै हो साथीहरू, कस्तो है आजभोलिको चाहिँ यो के कस्तो हो साथीहरू, अब त्यस्तै हो त होला नि। अब हामी मान्छेहरू भएपछि साथीहरू सबै अजम्बरी होइँदैन, एक दिन न एक दिन अब जस सबैको ढिलो चाँडो न त हो। अनि त्यही भएर साथीहरू अब यो कुराले चाहिँ म एकदम निशब्द भइरहेको छु। जे होस् अब साथीहरू उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्ने साथीहरू। फेरि मलाई चाहिँ यस्तो शब्दहरू अलिकति भन्न पनि आउँदैनन् है साथीहरू। त्यही भएर अब जस उहाँको मृत आत्माले चाहिँ शान्ति पाओस् भन्ने साथीहरू अब हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु साथीहरू। एकदम अलिकति मन पनि खल्लो भइरहेको छ साथीहरू। अब त्यस्तै हो साथीहरू होइन। ल त साथीहरू, अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि साथीहरू बोल्दा बोल्दै यहाँ ठ्याक्कै भैँसी पनि भएकोमा आयो। अनि भैँसीमा चाहिँ अब यसलाई सार्नु पर्नेछ है। अब यस लगभग यो खुट्टी चाहिँ आज चराइसक्नु पर्नेछ, काम निकै छ साथीहरू, हेर्दै गर्नु होला।
नमस्कार सबैजना।
ल आज तिमीहरूको के के खेल खेल्न आँटेको हो?
ल्याइदिन्छु।
अनि आज यो तिमीहरूको के खेल खेल्न आँटेको लु भन त?
र पेपर
रफ पेपर हो। अनि यो रफ पेपरमा चाहिँ के छ आज रफ पेपरको लागि पनिसमेन्ट गर्नेहरूले?
यस्तो यस्तो तल माथि तल।
आमामामा के के खानेकुरा पनि रहेछ त। खोइ यो यसको नाम के हो?
1 2 3।
ट्रायङ्गल चिप्स।
ट्रायङ्गल
यसको
लिची चिप्स हो।
चिप्स। अनि यो रोल, यो यसको नाम के रे?
रोल लेज लिची
लेज।
लिची जुस फ्रुटी लिची जुस फ्रुटी हो।
यो फ्रुटी। ल पहिला सबैले ल त्यसो भए आज तिमीहरू एकदम ह्याप्पी हो नि होइन?
यस।
बहिनीको नाम के हो?
अमेरिका।
अमेरिका के हो?
आन्टुपो।
बहिनीको नाम?
नमस्ते, मेरो नाम। नमस्ते, मेरो नाम अनुपम। 1 2 3।
ऊ
तिनजना भाग।
अनुपम खा। स्टप भन।
स्टप भन्नु पर्यो है। ल फेरि
के खायो अनुपमले? लेज।
ल छिटो
1 2 3।
भएन, फेरि गर।
भएन सबै
1 2 3।
1 2 3। इन्साले खान्छ। तिमीहरू कुदा तिनजना।
सिँगान चार्जर। ल फेरि
यसले के खायो? 1 2 3।
अनुपमले खायो।
अनुपमले एकदम फास्टली हानु।
तिनजना कुदा। के फास्टले हान हौ, उनीहरूको तरिकाले खान्छ नि।
स्टप।
उचालेर घुमाइहाल्ने क्या, छोडेन भने।
कस्तो यिनीहरू यो चाहिँ सुन्न मैले खानु पाएको थिइनँ यिनीहरू।
लु लु लु, छिटो गर, यसरी सिधा गर, यसरी सिधा गर हात। 1 2 3।
1 2 3। भएन।
भएन, कुनैको भएन।
भएन।
लु फेरि 1 2 3।
1 2 3।
कुनैको भएन।
भएन। 1 2 3। अनुपमले।
अनुपमले खानु पायो। कुदा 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 तिनजना। अब कसैको पालो नआइसकिने रहेछ।
ल छिटो
1 2 3।
अनुपमले खानु पायो। तिमीहरू त आज कुन चाहिँले दुइटाले पनि खानु पाएको छैन।
स्टप। ल फेरि पछि
मेरो तन्नी हुँदैन यिनीहरू तिनजनाले खानु।
अब तेरो कर्मै नै छैन अनि। लु 1 2 3। भएन। 1 2 3। अनुपमले खानु पायो। एउटा मात्रै गयो नि त माथि।
1 2 3।
भएन, छैन, दुइटा तल छ त।
सिर्जाले खायो। ए छैन। ल 1 2 3।
भएन,
ल 1 2 3।
भएन।
फेरि सिधा राख। 1 2 3।
मैले
सिर्जाले बल्ल सिर्जाले।
सिर्जाले खायो।
अब लुन्यास भने
मस्किँदै गर्न
गयो।
मात्रै नत्र आइपुग्यो है तिमीहरू।
हो आत्ति।
ओ झन्डै झरो।
ल स्टप। ल फेरि रेडी। 1 2 3।
भएन, सिर्जाले पनि खानु पायो।
सिर्जाले खायो फेरि।
1 2 3 इन्साले
बजा इन्सा बजा, यता फर्किन, उता नफर्की, उता हेर्छ भने यता खानै भ्याउँदैन।
स्टप। ल फेरि 1, ल 1 2 3 इन्सा।
यता फर्किन, उता नफर्की, ढिला खान्छस् त के, यता फर्के कम्ती कम खान।
यता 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 खानु पर्यो, यता यता।
Welcome back.
ल फेरि काम पनि साथीहरू के साह्रो हुन्छ क्या, लास्टै पिरोलो हुन्छ घरिघरि त आफैले आफैलाई। अनि अब त्यस्तै होइन साथीहरू। अनि अब जिन्दगी चलाउन एकदम गाह्रो छ साथीहरू। जसरी बाइक चलाउनलाई साथीहरू पेट्रोल चाहिन्छ है, गाडी चलाउनका लागि साथीहरू डिजेल चाहिन्छ, जस्तै साथीहरू जिन्दगी चलाउन काम पनि गर्नै पर्यो साथीहरू। अनि अब चाहिँ लगभग होइन रात रात पनि परिसक्यो साथीहरू। अहिले 5 बजिसकेको छ, 5:30 पनि हुन आँट्यो होला साथीहरू। अब यस्तै छ होइन, अब दाउ पार्दै होइन साथीहरू काम गर्नुपर्ने हुन्छ। अनि अब भोलिदेखि फेरि स्कुल जान भ्याइँदैन साथीहरू, त्यस्तो हुन्छ नि त, स्कुल पनि जानुपर्ने हुन्छ गाइजहरू। अनि त्यही भएर साथीहरू अब लगभग म अब कति चाहिँ भ्याउँछु मल बोक्न, अनि त्यता बोक्नु पर्ने हुन्छ साथीहरू लगभग। अनि अस्ति सिमल खन्यो है साथीहरू, सिमल खनेर उखालेर त्यत्तिकै बाँझो राखेको थियो। अनि त्यही भएर अलिक सुक्खा भएर साथीहरू उम्रिँदैन होला भन्ने एकदम पिर लागिरहेछ नि। त्यही भएर साथीहरू मल बोकेर पहिला अलिअलि त भिजाउनु पर्यो साथीहरू। अनि चाहिँ ट्र्याक्टर लगाइदिएर साथीहरू दामी गरी मकै रोपिदिउँ भनेको है। अनि अब त्यस्तै छ गाइजहरू। हाम्रो यहाँ क्यामेरा समाइदिने पो कोही हुँदैन हो साथीहरू। अब कहाँनिर अडिसो लगाउनु क्या साथीहरू, यस्तो पिरोलो भइरहेछ, टोकेर मार्ने हो कि यो यहाँ राख्नुपर्छ। यस्तो टोको कमिला, आमामामामामा कमिला त टोपी नहुने रहेछ, टोपी त्यहाँ बस। मा कसम साथीहरू यति धेरै कमिला टोकिरहेछ कि। पहिलो लटमा साथीहरू बोकेको कमिलाले लास्टै टोकेर झन्डै मारो है। आमामामामा, त्यहीमाथि फेरि यस्तो उठेर गमलाङ्गे गर्दा यता घाँटीतिर सबै खन्यो क्या। अनि झन्डै बेहोस बनायो यस्तरी बोकेर, एउटा यस्तो बोकेर हिँडेको बनाऊ है साथी, झन्डै टोकेर मारो। गाह्रो छ गाह्रो छ। अनुपम तातो लुगा लगा भाइ, छोडा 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 नि।
म गरिदिन्छु। आऊ। हेलो गाइस, मेरो बाबा चाहिँ यता मल बोक्दै हुनुहुन्छ।
मेरो बाबाले मल बोक्दै हुनुहुन्छ अरे।
ए
हेर यिनीहरूको गतिमती। अबि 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 अबि। अहिलेसम्म चाहिँ साथीहरू मैले अब दुई भारी चाहिँ ओसारिसकेँ। अनि अब लगभग यो बेलुका परिन्जेलसम्म चाहिँ साथीहरू, साँझ परिन्जेलसम्म चाहिँ त्यो एक खुट्टी चाहिँ साथीहरू लगभग म ओसारेर पनि सक्ने रहेछु होइन। अनि बाँकी रहेको यो हुन्छ। यहाँ त भोलि साथीहरू यसो एकछिन बोक्दा पनि हुन्छ होइन। अहिले तत्काल चाहिँ साथीहरू यो र त्यो, अनि यहाँ चाहिँ मकै लाउनु छ। त्यहाँदेखि परको हिजो अस्ति मैले सफा गरेको चाहिँ साथीहरू त्यो एक दुई दिनमा आउँछ फेरि। त्यता चाहिँ अस्ति मल लगाइसकेको छु नि त साथीहरू। अनि सो गाइजहरू यस्तो हुन्छ क्या, टोपी नलाउँदा तोर्पे तोर्पे देखिन्छ र टोपी लाउँ भनेको यहाँ भारी बोक्दा अप्ठ्यारो हुन्छ होला भनेर साथीहरू। औ त हो हजुरहरू, यो कुरो र कुलो भने जता लगे पनि त्यस्तै हो साथीहरू। अब भिडियो खिच्दा खिच्दै एकदम लामो भयो है, त्यही भएर साथीहरू यतिन्जेलसम्म सबैजनाले जतिजनाले मेरो यस भिडियो जे सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, उहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नयाँ साथीहरू हुनुहुन्छ भने यस मेरो च्यानलमा जोडिएर यस मेरो च्यानलमा सम्पूर्ण जहिले आउने भिडियोहरू पनि हेरेर साथ सपोर्ट र माया देखाइदिनु होला भन्ने साथीहरू मेरो आजको यस भ्लगबाट यहाँ समक्ष बिदा हुन चाहन्छु। भोलि अर्को भ्लग लिएर आउने नै छु। त्यतिन्जेलको लागि साथीहरू सी you guys.